आर्थिक वर्ष 2076-77 मा सुरु भएको उक्त योजना 2080-81 अर्थात् 4 वर्षपछि सम्पन्न भयो। गाउँपालिका मध्येकै सबैभन्दा ठूलो ठूलामुल आयोजनाबाट हाडाडेका मोटी खर्क, निन्यु खर्क, पत्थरपानी, अबुवा, सिर्बु, मोरमारे लगायतका टोलका 388 घर तथा 4 सार्वजनिक संस्था गरी कुल 392 वटा धारा जडान भएका छन्। हालसम्म हाडाडेका 559 घरमा धारा पुगेको छ भने अब छिट्टै एक घर एक धारा युक्त वडा घोषणा गर्ने कार्यक्रम छ। वडा अध्यक्ष पदम विष्ट।
हामीले चाहिँ 388 घरलाई चाहिँ यसबाट खानेपानी सञ्चालन भएर लाभान्वित हुँदैछन् यिनी घरहरू। र आगामी योजनामा जस्तै हाम्रो हाडेमा घोषा बर्दास खानेपानी, जस्तै मोरमारे खानेपानी, ओबुवा खानेपानी, यिनी योजना गराएर हाडलाई चाहिँ आगामी वर्षमा तपाईँको चाहिँ हामीले एक घर एक धारा घोषणा गर्ने लक्ष्य लिएका छौँ आगामी वर्ष।
सैनिक प्राथमिक विद्यालय, वडा कार्यालय, स्वास्थ्य चौकी लगायतका संस्थाहरूमा यसै आयोजनाको पानी जडान गरिएको छ। 4 करोड भन्दा बढी रकम खर्च भएको आयोजना सम्पन्न हुँदा अहिले 1-1.5 घण्टा लगाएर पानी लिन जानुपर्ने स्थानीयको बाध्यता अन्त्य भई दैनिकी समेत फेरिएको छ।
समुदायमा पहिला जति चाहिँ डोको बोकेर हामीले टाढा टाढाबाट पानी ल्याउनु पर्थ्यो, त्यसको पनि अन्त्य भएको छ। र यसरी हाम्रो जुन सरकारी संस्थाहरूमा पनि धेरै सहज भएको छ। जस्तै खास गरी विद्यालयमा अझै विद्यार्थी सङ्ख्या धेरै हुने हुँदाखेरि विद्यालयमा अझ राम्रो चाहिँ यसले एउटा टेवा पुर्याएको छ, जसले गर्दाखेरि हामी धेरै खुसी छौँ।
सजिलो भयो खानेपानी हामीले सिमाटो बोक्थ्यौँ, यो लिफ्टिङको पानी आइदियो भने आजभोलि बोक्नु पर्ने सजिलो भयो।
घर आएपछि सल्लो भयो तर लाएर जो बोकाइयो पानी के गर्नु नपुगेर सडकबाट नआउँछ। हेर्नुहोस् पानी आजभोलि लिफ्टिङको पानी नै आएको छ।
धारा जडान गर्नका लागि एउटा इन्ट्याङ्क, वितरण च्याम्बर 2 थान एवं 4वटा टंकी निर्माण गरिएको छ। कुल 5382 घर रहेको धुर्कोट गाउँपालिकाका वडा नम्बर 1 नयाँ गाउँ, वडा नम्बर 4 जयसिथोक र वडा नम्बर 6 रजस्थल एक घर एक धारायुक्त वडा घोषणा भइसकेका छन्। गाउँपालिका अध्यक्ष भूपाल पोखरेल।
यो 2 वर्षभित्रमा यो सबैका घरमा पिउने पानी पुर्याउने लक्ष्यका साथ काम गरिरहेका छौँ। हामीले 3वटा वडालाई चाहिँ एक घर एक धारायुक्त वडा घोषणा पनि गरिसकेका छौँ। आगामी यो चालु वर्षमा चाहिँ यस वडा नम्बर 3 र 7लाई घोषणा गर्ने तयारी गरेका छौँ।
गाउँमा ठूला आयोजना निर्माण सम्पन्न गरी नागरिकको घरमा एक घर एक धारा पुर्याउने कार्य प्रशंसनीय छ। तर लिफ्टिङ खानेपानी आयोजनाहरूको दिगो सञ्चालन र उपलब्ध भएको पानीलाई सदुपयोग गर्दै रोजगारी सिर्जना गर्नेतर्फ भने सम्बन्धित सबैले ध्यान दिनु आवश्यक छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।